राष्ट्रिय झण्डा भन्नाले के बुझिन्छ? यसले देशको प्रतिनिधित्व गर्दा के के शक्ति र महत्त्व दर्शाउँछ? म यसको जवाफ दिँदैछु। राष्ट्रिय झण्डा कुनै देशको पहिचान र अस्मिताको प्रमुख प्रतीक हो। नेपालमा राष्ट्रिय झण्डा विशेष गरी दुई त्रिकोणाकार आकारको झण्डाले बनेको छ, जुन विश्वकै अनौठो झण्डा पनि हो। यसले मात्र देशको भौगोलिक, सांस्कृतिक धरोहर र राजनीतिक स्वतन्त्रतालाई प्रतिनिधित्व गर्दैन, तर यसले देशका नागरिकको राष्ट्रिय एकता, गर्व र आत्मसम्मानलाई पनि दर्शाउँछ। राष्ट्रिय झण्डा राष्ट्रको प्रतीक भएकोले यसले राष्ट्रिय पहिचानको भावना जगाउँछ। जब राष्ट्रिय झण्डा उचालिन्छ वा प्रदर्शन गरिन्छ, यो केवल कागज र रङको टुक्रा होइन, देशको स्वतन्त्रता, इतिहास र नागरिकको साझा मूल्यवान सम्मान गर्ने सङ्केत हो। यसले नागरिकहरूमा देशप्रति प्रेम, कर्तव्य र जिम्मेवारीको भावना जागृत गर्छ। राष्ट्रिय झण्डाले देशको शक्ति, एकता र सम्मानको प्रतीक पनि प्रस्तुत गर्दछ। युद्ध, शान्ति वा अन्तर्राष्ट्रिय बैठकहरूमा राष्ट्रिय झण्डा देशको प्रतिष्ठा र पहिचानको प्रतिनिधित्व गर्दछ। झण्डाको उपस्थितिले विदेशीहरूलाई देशको स्वतन्त्रता र सशक्तताको सन्देश दिन्छ। यसले केवल राजनीतिक वा सैन्य शक्ति मात्र होइन, सांस्कृतिक र सामाजिक शक्ति पनि देखाउँछ। नेपालको राष्ट्रिय झण्डामा सूर्य र चन्द्रको प्रतीक राखिएको छ, जसले दीर्घायु, शान्ति र समृद्धिको सङ्केत गर्छ। यसको रङले वीरता र प्रेमको भावना जगाउँछ। यसले नागरिकहरूलाई साझा लक्ष्य र राष्ट्रिय गर्वको अनुभूति गराउँछ। राष्ट्रिय झण्डा देशको एकता र अखण्डताको साक्षी हो, जसले भौगोलिक, भाषिक, सांस्कृतिक भिन्नताबीच पनि नागरिकलाई जोड्दछ। यसरी राष्ट्रिय झण्डा केवल एक प्रतीक मात्र होइन, देशको शक्ति, आत्मसम्मान र सांस्कृतिक सम्पदाको प्रतिरूप हो। त्यसैले यसले देशभक्ति र नागरिक उत्तरदायित्वलाई बढावा दिन्छ र राष्ट्रिय पहिचानलाई सुदृढ बनाउँछ। यसले देशको इतिहास, सङ्घर्ष र भविष्यका लक्ष्यलाई पनि उजागर गर्छ।